ओभरअल धन्यवाद। सोचेको भन्दा आज जुन लक्ष्य लिएर आएको थियौँ 3 पोइन्टको लागि होइन, अझ कन्टिन्यू म्याच जित्ने हिसाबले आएको थियौँ, तर आज हामी 1 पोइन्टमै जित्नु पुर्याउनु पऱ्यो। त्यो पनि बल पोजिसन मेबी 70-30 होला। टोटल्ली डोमिनेट गरेको टिम चाहिँ थियो, तर हामीले अन्ततोगत चाहिँ हामीले स्कोर टाइममा निकाल्न सकेनौँ फर्स्ट हाफ र सेकेन्ड हाफमा पनि निकाल्न सकेनौँ। त्यसमा अलिकति इरर चाहिँ भएको हो। स्पेसली भन्नुपर्दा एट्याकिङ थर्ड, मिडल थर्ड र एट्याकिङ थर्डमा त्यो अलिकति इरर चाहिँ देखियो होइन। त्यो मुभमेन्टहरू क्रिएट गर्नुपर्ने र जुन कम्बिनेसनहरू खेल्नुपर्ने, बल चाहिँ गोल स्कोर अपर्च्युनिटी क्रिएट गर्नुपर्ने त्यो अलिकति हामीमा चुकेको देख्यौँ आज। त्यसले गर्दाखेरि गोल निस्केन। अब पोजिसन मात्रै राखेर त पुग्दैन, पोइन्टको लागि त जित्नै पर्ने हो। त्यसले गर्दाखेरि यसरी नै यो लिगको लागि चाहिँ, नेसनल लिगको लागि चाहिँ अब जितको लागि हामीले अझ तयारी गर्नुपर्ने आवश्यक देखिरहेको छ। हेरौँ, गर्दै जान्छु, त्यही हो होइन। अब अलिक भन्नुपर्दाखेरि अनि अब हामीले चाहिँ यो मैले 1.5 महिनासम्म पनि हामीले आफ्नै होम ग्राउन्ड मात्रै खेलिरहेको अवस्था र यहाँ अब एकैचोटि यो जुन फिल्डमा खेल्नुपर्ने भएकोले पनि अलिकति अप्ठ्यारोपना देखियो फिल्डमा होइन। जस्तै प्लानिङमा चाहिँ एभ्री डे यहीँ होम ग्राउन्ड जस्तो खेलिरहेको थियो र हामीले चाहिँ आफ्नै नेचुरल पिचमा मात्रै खेलिरहेको हुनाले पनि अलिकति एडजस्टमेन्ट नदिएको हो कि भन्ने कुरा पनि त्यो पनि अलिकति अहिले चाहिँ प्रस्तुत देखाइदियो होइन। त्यही हो, एक पोइन्टमा जिताउनु पऱ्यो। हस्।
जस्तै
अहिले त 2 पोइन्ट गुमाएको जस्तो भयो त। यो टिमसँग पनि हामीले 1 पोइन्ट लिनु भनेर खुसी हुनुपर्ने तात्पर्य छैन नि। मैले भने बल पोजिसन एभ्रिथिङ हामीसँग नै पोजिसन छ, स्टार्टिङ मिनटदेखि 90 मिनटसम्ममा होइन, फर्स्ट हाफ पनि सेकेन्ड हाफ पनि होइन, नपाएको होइन, पाएको पनि हो दुई चारवटा अपर्च्युनिटीहरू, तर त्यसमा गोलमा परिणत गर्न सकेन होइन। र अलिकति हामी मैले अघि नै भने एट्याकिङ थर्डमा अलिकति इरर भइरहेको छ होइन, एकले अर्काले विश्वास गर्ने, ट्रस्ट गर्ने, अलिकति कम्बिनेसन प्लेयरहरू खेल्नुपर्ने बलहरू त्यसमा अलिक चुक्यौँ र त्यो एन्टिसिपेसन राइट मोमेन्टमा राइट डिसिजन पनि गर्न नसकेको अवस्था हो एट्याकिङ थर्डमा। त्यसले गर्दाखेरि हामीले 2 पोइन्ट गुमाएको नै हो आज। यो यस्तो गल्ती चाहिँ आगामी दिनहरूमा गर्नु हुँदैन। अलिकति त्यो इन्जुरी भन्नाले स्पोर्ट इन्जुरी होइन कि अलिकति त्यो पिलो जस्तो के भन्छ त्यसले गर्दाखेरि नेक्स्ट म्याच ठिक हुन्छ होला।
त्यही जस्तै आजको म्याच।
के भन्न चाहन्छु, विभागीय क्लब म पनि भर्खरै जोइन भएको हो र पहिलाको विभागीय टिममा जुन जति पनि प्लेयरहरू छ सबै अस्ट्रेलियन प्लान भइरहेको छ। अहिले भर्खर म आइसकेपछि पनि अब थाहा छ नि चाहिँ तपाईँहरूलाई, त्यसमा भन्नुपर्ने जस्तो लाग्दैन मलाई। अनि अब सबै टिममा खेलाडी 17वटा टिम छ, खेलाडी चाहिँ कम छ, बाँड्नु परेको छ होइन। अब जुन अब जोसँग जोसँग बजेट पैसा ब्यालेन्स भएको छ प्राइभेट क्लबमा त्यो छ। अब विभागीय टिममा चाहिँ त्यो चाहिँ अलिकति अब भनौँ न प्लेयरहरू सबै गेम पनि नभए 3 वर्ष लगभग कति 955 दिन गेम पनि नभएको अवस्था होइन। अनि अब डोमेस्टिक अब मोफसलमा मात्रै टुर्नामेन्ट खेल्यो, त्यसले गर्दाखेरि प्लेयरहरू सबै पलायन र अब नयाँ प्लेयरहरू पनि अब गेम कहिले हुने कहिले नहुने होला कि नहोला भन्ने यो पनि अब विन विन सिस्टममा म्युचुअल अन्डरस्ट्यान्डिङमा गेम गरेको भएर यो 17वटा टिमलाई खेलाडी बाँड्नुपर्ने अवस्था भएको नि यो भएको जस्तो लाग्छ मलाई।
अर्को एउटा जस्तै तपाईँले भन्नु नि, प्राइभेट क्लबहरूले त आफ्नो अनुसारले खर्च गरिरहेको हुन्छ होइन। अब जस्तै एन्फाले योपालि चाहिँ इरिटेन्टिभ होम एन्ड अवे भन्ने कुरामा गइरहेछ, अलिक प्रोफेसनलहरू गइरहेछ, कमर्सियल हुन्छ क्लबहरू होइन। यो कमर्सियल कुराहरूमा चाहिँ जस्तै विभागीयहरूले त धेरै नियम पालना गर्नुपर्छ नि त, फाइनेन्सियल रेस्ट्रिक्सन हुन्छ, अरू अरू नियम हुन्छ होइन। अब यो नयाँ एराको फुटबल, डोमेस्टिक फुटबलमा जाँदाखेरि चाहिँ विभागीयहरूलाई कति गाह्रो हुन्छ जस्तो लाग्छ?
अब कम्पेयर टु म अरू विभागीय क्लबसँग त भन्दिनँ, उहाँहरूले चाहिँ विगतको अस्तिको जुन लास्ट इयरको लिगमा पनि फरेन प्लेयरहरू पनि राख्नुभएको छ। अब आर्मी टिममा आर्मी क्लबमा फरेन प्लेयरको रेस्ट्रिक्सनको अवस्था छ, आफ्नै छ, त्यसमा डोमेस्टिक प्लेयरहरू मात्रै खेलाउनु अवस्था छ। त्यसले चाहिँ अलिकति सिचुएसन त्यति छैन, सहज छैन कम्पेयर टु प्राइभेट क्लबहरूसँग। उनीहरूले उहाँहरूलेसँग त भोलिको लिगमा हिजोको लिगमा त 5जना फरेन प्लेयर 4जना पनि खेलाउनु पाइने अवस्था भएकोले त्यो अब क्वालिटी फरेन प्लेयर भइदियो भने आज एकजना फरेन प्लेयरले नै कस्तो गेम इफेक्टिभ भइदियो भनेपछि त्यस्तै नै होला होइन। तसर्थ त्यसमा चाहिँ अलिकति हामी तयारी चाहिँ अलि राम्रै गर्नुपर्छ। हस्, धन्यवाद।